यहाँ सम्पूर्णलाई हाम्रो प्यारो पिता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष तपाईँको माझमा मैले प्रभुको जीवित वचन ल्याएर विशेष तपाईँहरूलाई म बताउन चाहन्छु विश्वासको बारेमा। कतिपल्ट हाम्रो जीवनमा हामीले प्रार्थना ढिलो आएको कारणले, कतिपल्ट हाम्रो जीवनमा चाहिँ परमप्रभुले जब हामी माग्छौँ प्रभुले छिटो उत्तर नदिएको कारणले हामी साह्रै रिसाइ पठाइन्छ। कोही कोही मान्छेहरू त प्रभुमा गुनगुना प्रभुलाई दोस्याइ पनि पठाउँछ। तर म विशेष तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र मैले हेर्न सक्छौँ, नोआको बारेमा हेर्न सक्छौँ। जब नोआले परमप्रभुले भन्नुभयो जहाज बना भनेर, जब नोआले त्यो काम राइट अवे गरेको छ, अनि जब त्यो हावा त्यो जब त्यो बाढी आएको छ नि, नोआको परिवार बाँचेको छ, किनकि उसले त्यो विश्वास राखेको कारणमा परमप्रभुमा। अनि कतिपल्ट हाम्रो जीवनमा चाहिँ त्यो प्रार्थना ढिलो आएको कारणले चाहिँ हामी परमप्रभुलाई दोष पठाइन्छ, परमप्रभुलाई हामी नराम्रो थोक भनी पठाइन्छ। तर म विशेष तपाईँलाई बताउँछु, तपाईँ र मेरो जीवन जब प्रार्थना ढिलो आउँछ कि तपाईँ र मैले सोच्नुपर्ने चाहिँ के हो भने चाहिँ तपाईँ र मैले चाहिँ के गरिरहेको छौँ त्यो प्रार्थना उत्तर आउनुलाई। कतिपल्ट मानिसहरू चाहिँ प्रार्थना गर्छन् परमप्रभुमा, प्रभु चङ्गाइ गर्नुहोस्, प्रभु मलाई यो दिनुहोस्, प्रभु त्यो गर्नुहोस् भनेर मान्छेले भन्छन्। तर कतिपल्ट चाहिँ प्रभुमा रिसाइ पठाउँछन्, प्रभुलाई भन्छन्, प्रभुले दिन्छ त्यो शङ्का अहिलेको जीवनमा धेरै मानिसहरूको जीवन छ। तर म विशेष तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र म चाहिँ हाम्रो प्रार्थना आएको चाहन्छौँ, हामी चङ्गाइ भएको चाहन्छौँ, अनि प्रभुको चिन्ह चमक हामी गर्नु चाहन्छौँ भने चाहिँ तपाईँ र मेरो चाहिँ विश्वास चाहिँ परमप्रभुमा हुनुपर्छ। अनि जबसम्म परमप्रभुले हामीलाई उत्तर दिनु हुँदैन तबसम्म तपाईँ र मैले चाहिँ गुनगुना प्रभुलाई धन्यवादी हुँदै बस्नुपर्छ। तपाईँ र म चाहिँ कतिपल्ट हामी के गर्छौँ भने प्रभुमा प्रार्थना गर्छौँ के को निम्ति, अनि हामी त्यसमै सीमित छ। तर तपाईँ र म चाहिँ के भने प्रभुमा गुनगुना प्रभुलाई धन्यवाद दिँदै हुनुभयो, घोषणा गर्दै बस्नुभयो, प्रभुले दिनुहुन्छ, प्रभुले काम गर्नुहुन्छ भन्दै बस्नुपर्छ। प्रभुको वचनले भनेको छ, हामी पहिले जहिले पनि यो पद पढ्छौँ, माग तिमीलाई दिनेछ भनेर प्रभुले भन्नुहुन्छ। तर त्यतिमा मात्रै होइन, तर जब तपाईँ र म चाहिँ मुनि हेर्छौँ त्यहाँ चाहिँ के भन्छ, खोज तिमीलाई भेटाउनेछ भनेर प्रभुले भन्नुहुन्छ, अनि ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ भनेको छ वचनले। तपाईँ र म चाहिँ अहिले के छ भने चाहिँ हामी माग्छौँ मात्रै प्रभुलाई, तर हामी मुनिको लाइन पढ्नै बिर्सिन्छौँ। त्यहाँ चाहिँ के भन्छ, खोज तिमीलाई भेट्छ। प्रार्थना गर्नुहोस् परमप्रभुमा, खोज्नुहोस् किन मेरो उत्तर आएको छैन, प्रभुमा एक करोड लागिरहनुहोस्। हामी के के को थोकमा हामीले नचाहिँदो नचाहिँदो थोकमा त हामी एक करोड लाग्छौँ भने के प्रभु हामी एक करोड लाग्नुहोस्, प्रभुले दिनुहुन्छ, प्रभुमा धन्यवाद दिनुहोस्, प्रभुले दिनुहुन्छ भनेपछि दिनुहुन्छ भनेर भन्नुहोस् प्रभुमा, अनि प्रभुको काम गर्नुहोस्, प्रभुले भनेको इच्छामा हिँड्दै जानुहोस्, अनि प्रभुले तपाईँलाई उत्तर दिनुहुन्छ। कतिपल्ट तपाईँ र मेरो प्रार्थना उत्तर किन आउँदैन भने प्रभुले तपाईँ र मलाई जाँचिरहनुहुन्छ। किन चाहिँ, किन जसरी इजरायललाई गर्नुपर्छ, इजरायलले के छिन उता नौका पाएको कारणले, भोकको कारणले कतिपल्ट मान्छेहरूले तपाईँले पाउनुहुन्छ बाइबलमा, कति मान्छेहरूले त परमप्रभुको विश्वासै, परमप्रभुमा विश्वासै राखेन, कति मान्छेहरूले परमप्रभुमा त नि त्यो थोकै राखेन। तर तपाईँ र म चाहिँ के भने हाम्रो परमप्रभुले दिनुहुन्छ, दिने परमप्रभु हुनुहुन्छ। त्यो तपाईँ र म चाहिँ विश्वास स्टिल प्रभुमा राख्नुहुन्छ। परमप्रभुमा तपाईँ र मेरो विश्वास अलिकति समय चाहिँ धेरै डर हुन्छ, धेरै खाँचो छ। किन तपाईँ र मेरो विश्वास भने चाहिँ अन्तिम दिनमा चाहिँ तपाईँ र म कसरी स्थिर रहन्छौँ। तर तपाईँहरू जब मेरो विश्वास चाहिँ डर हुन्छ नि, तपाईँ र म चाहिँ त्यसमा स्टिक भइरहन्छु, त्यसमा बसिरहन्छु। अनि त्यो बसेको कारणले तपाईँ र मैले अन्तिममा स्थिर रहेपछि हामी अन्त जीवनहरू पाउँछौँ भने हामी त्यो कुरा चाहिँ लागिरहन्छौँ। तर अहिलेको मान्छेको धेरै त्यो विश्वास चाहिँ घटिसकेको छ। तर तपाईँ र म बताउन चाहन्छु, विश्वास तपाईँ ख्रिस्टमा भइरहनुहोस्। जसरी तपाईँहरूले धेरै प्रभुको चिन्ह चमत्कारबाट पाउन सक्नुहुन्छ। जस्तो रोगी मानिसहरूले प्रभुले चङ्गाइ, तिमीलाई कसरी थाहा म यो गर्न सक्छु भनेर प्रभुले उसले विश्वास गर्छ, अनि प्रभुले भन्छ तिम्रो विश्वास जस्तो छ तिमीलाई त्यो भएको छ भनेर परमप्रभुले भन्नुहुन्छ। हर उहाँले जो मान्छेलाई चङ्गाइ गर्नु त उहाँले त्यसो भन्नुपर्छ। त्यही भएर तपाईँ र मलाई चाहिँ यति त्यो चङ्गाइ हुनु मन छ, यति प्रभुको काम गर्नुहुन्छ भने प्रार्थना गर्दै हुन्छ, के को निम्ति तपाईँ र मेरो दिमाग चाहिँ धैर्यता हुनु पऱ्यो, प्रेम पनि हुनु पऱ्यो, प्रेम, आनन्द, शान्ति, धैर्य एकअर्का हुनु पऱ्यो, मिलाप हुनु पऱ्यो। तपाईँ मेरो शान्ति हाम्रो जीवनमा हुनु पऱ्यो। जब हाम्रो जीवनमा शान्ति हुँदैन हामी जे पाए त्यही भनी पठाइन्छ, परमप्रभुमा झन् दोष पठाइन्छ। तर जब तपाईँ र म शान्ति हुन्छौँ, नम्र हुन्छौँ भने परमप्रभुले हाम्रो त्यो हृदय हेर्नुहुन्छ अनि तपाईँलाई उत्तर पनि चाँडै दिनुहुन्छ। तर तपाईँहरूको प्रार्थना ढिलो आइरहेको छ होला, तर तपाईँले सोच्नुहोस् अलिक समय तपाईँले के चाहिँ गरिरहनु भएको छ त्यो प्रार्थना तपाईँको चाँडै आउनुलाई। कि तपाईँले कहीँ न कहीँ प्रभुलाई गुनगुनाउनु भएको छैन, प्रभुलाई दोस्याउनु भएको छैन, कि तपाईँले प्रभुको काम गर्नुभएको छैन कि तपाईँ र मैले त्यो हेर्नुहुन्छ। अनि हर पल मानिसहरूले तपाईँले बाइबलमा पढ्नु पाउनुहुन्छ, जसरी जकियासको जीवनमा उसको विश्वास थियो परमप्रभुमा हेर्छु है भनेर त्यो विश्वास तपाईँले पाउनुहुन्छ। जसरी तपाईँले सामरी स्त्रीमा पाउनुहुन्छ, उसले 12 वर्ष रगत बग्ने स्त्रीले के गर्छ, प्रभुको म वस्त्र छोएर चङ्गाइ हुन्छ, उसले त्यो विश्वास राखेको थियो, अनि त्यो विश्वासको कारणले ऊ निको भएको छ तपाईँले पाउनुहुन्छ। अनि कतिजना प्रभुले रोगी बिरामी चङ्गाइ उहाँको विश्वासले के भन्छ, परमप्रभुले हर पल उहाँलाई सोध्नुहुन्छ, तिमीलाई कसरी थाहा म गर्न सक्छु भनेर परमप्रभुले भन्छ। परमप्रभुले भन्नु, जब भन्नुहुन्छ नि परमप्रभुले तिम्रो विश्वास जस्तो छ तिमीलाई त्यो पुगेको छ भनेर परमप्रभुले भन्नुहुन्छ। त्यो हर पल हाम्रो विश्वास चाहिँ परमप्रभुमा हुनुपर्छ। अनि हाम्रो विश्वास चाहिँ डर बनाएर तपाईँ र मलाई एक समय चाहिँ के गरिरहेको छौँ। जब तपाईँको विश्वास डह्रो छैन नि त कतिपल्ट हामीले प्रार्थना गर्दा प्रभुले उत्तर नदिए हामी प्रभुलाई के के भनी पठाइन्छ। तर तपाईँ र मेरो विश्वास जब डर हुन्छ नि परमप्रभुले तपाईँको र मेरो जीवनमा काम गर्नु थाल्नुहुन्छ। त्यही भएर तपाईँलाई बताउँछु, जब तपाईँले लुकाको पुस्तक 1 पाउनुहुन्छ, जब एउटा मानिस मन्दिरमा जान्छ, त्यो मन्दिरमा उसले उसको छोरी उसको के अरे जब तपाईँले बप्तिस्मा दिने योनाको आमा जुन हुन्छ उहाँकै उहाँको बुढाले चाहिँ मन्दिरमा जानुहुन्छ नि, मन्दिरमा गएर अनि स्वर्गदूत आएर भन्नुहुन्छ तिम्रो बुढी प्रेग्नेन्ट हुनेवाला छ भनेर जब भन्छ, उसले चाहिँ त्यो विश्वास गर्दैन। त्यो विश्वास गर्नाले ऊ बोल्नु सक्दैन त्यहाँदेखि, जब उसले उसको बुढी प्रेग्नेन्ट देख्दैन। अनि जब तपाईँले यहाँ यता हेर्नुहुन्छ नि, मरियमलाई हेर्नुहुन्छ नि, मरियमले जब स्वर्गदूत आएको छ नि, अनि स्वर्गदूतले भन्छ तिमी प्रेग्नेन्ट हुनेछ मरियम पवित्र आत्माद्वारा भन्छ नि, उसले त्यो विश्वास गर्छ नि, उसको विश्वासको कारणले उसलाई हुन्छ। तर त्यहाँ तपाईँले पाउनुहुन्छ उसको विश्वासले उसलाई राम्रो बाटो हिँड्छ। तर अगाडि तपाईँले पाउनुहुन्छ उसको विश्वास, ऊ बोल्नु पनि सकेको छैन उसको बुढा चाहिँ। त्यो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो विश्वास चाहिँ हरपल ख्रिस्टमा हुन्छ। जब तपाईँको र मेरो विश्वास परमप्रभु हुन्छ नि, हामी परमप्रभु हामीले अनन्त राम्ररीसँगले प्रार्थना उत्तर पाइन्छ, प्रभुको कामहरू गरिन्छ। त्यही भएर तपाईँलाई म विश्वास बताउँछु, विश्वासमा दह्रो हुनुहोस् अनि परमप्रभुमा लागिरहनुहोस्। अनि तपाईँको विश्वास जब तपाईँले दह्रो बनाउनु हुँदैन तबसम्म तपाईँले स्थिरसम्म रहनु सक्नुहुँदैन। स्थिर रहनुलाई विश्वास दह्रो हुनुहोस् अनि दह्रो हुनुलाई वचन प्रार्थना प्रभुमा भय मान्नुहोस् अनि उहाँको महिमा हेर्नुहोस्। तपाईँ यति बताउन चाहन्छु अनि विश्वास छ प्रभुले तपाईँ के सिक्न प्रभुले तपाईँहरूलाई प्रशस्तमा आशिष दिनुभएको। फेरि सबैलाई जय मसीह।